नमस्ते। ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा यहाँहरूलाई सदैव स्वागत छ। समयको व्यस्तताले गर्दा मेरा हजारौं लाखौं कलहरू नउठेकोमा क्षमा प्रार्थी छु। अब यो बोल्ने पेसा घाँटी दुख्छ, रिङ्गटा लाग्छ। अब सयौं हजारौंको सङ्ख्यामा मान्छे एकैचोटि ओहिरिँदा त्यो थेग्न नसकेर मैले अहिले 15 दिन 20 दिन एक महिनामा बल्ल पालो मिलाउने गरेको छु। त्यो भएर गाह्रो नमान्नु होला, क्षमा हात जोडेर माफी माग्दै आज आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा यहाँहरूलाई भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा सदैव स्वागत रहेको कुरा जानकारी गराउन चाहन्छु। धेरै दिन पालोमा बस्नु परे पनि, आएर लाइनमा बस्नु परे पनि हजुरहरूले देखाएको संयमतालाई मैले जहिले पनि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। आदरणीय मित्रवर्गहरू, ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँटमा भगवान कृपा मार्गमा मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई सदैव हात जोडेर स्वागत छ। यहाँहरूको माया ममता सधैँ पाऊँ। एस्ट्रोलोजर हरिहर खरेल टिकटकमा धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु होला र युट्युबमा पनि ज्योतिष हरिहर खरेल सर्च गरी धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन आदरणीय मेरा भगवान रूपी मित्रहरूसित हार्दिक हार्दिक अनुरोध गर्दै आज मैले तपाईँलाई कर्कट राशिको व्यवहार, भाग्यफल, कर्कट राशिको दैनिकी र जीवन कसरी चल्छ, कर्कट राशिको औसत आयु कति हो, कर्कट राशिको रङ कुन हो, शुभबार कुन हो, देवता कुन हो भन्ने कुरा मैले आज प्रश्न पार्दैछु। आदरणीय मित्रजनहरू, आज 2082 साल र 2082 साल ज्येष्ठ महिनाको आज 13 गते सबै मित्रवर्गहरूलाई मैले आज कर्कट राशिको बारेमा बताउँदैछु। आदरणीय मित्रवर्गहरू, कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। तपाईँको रङ सेतो हो, तपाईँको शुभबार सोमबार हो। जहिले पनि कर्कट राशिका मित्रहरूले भगवान शिवको पूजा अर्चना गर्दा उत्तम फल प्राप्त हुने कुरा जानकारी गराउन चाहन्छु। कर्कट राशिको रङ सेतो हो, शुभबार सोमबार हो, देवता भगवान शिव हुनुहुन्छ। यदि काठमाडौँमा कर्कट राशिका कुनै मान्छे काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुहुन्छ भने पशुपतिनाथको दर्शन महिनामा एकचोटि भगवान पशुपति आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्दा पनि तपाईँका आकाङ्क्षा, इच्छाहरू र सपनाहरू पुरा हुने कुरा जानकारी गराउँदै बताउन चाहन्छु। कर्कट राशिको स्वामी चन्द्रमा, रङ सेतो, शुभबार सोमबार र देवता इष्ट देवता भगवान शिव नै भएको कुरा जानकारी गराउँदै म बताउन चाहन्छु। यो कर्कट राशि भनेको बौद्धिक राशि हो। किन यसको चन्द्रमा स्वामी हुनुहुन्छ। चन्द्रमा भनेको शीतल स्वभाव, कुल डाउन, कसैलाई मिथ्या वचनले आरोप नलाउने, तीखा वचनले बाण प्रहार नगर्ने, बरु अरूले एकचोटि गाली गरे पनि एकचोटि सहेर अगाडि बढ्न चाहने र बौद्धिक हिसाबले एउटा तार्किक हिसाबले त्यसलाई नियन्त्रणमा लिने, तर मुठभेड, लडाइँ, झै झगडामा जान नचाहने राशिलाई कर्कट राशि मानिन्छ। नम्बर 1। नम्बर 2, यो कर्कट राशि जहिले पनि कोर्दाबाट टाढा, रिस राग कोर्दा, अर्कालाई बिगारौँ, मारौँ, सताउँ, हानौँ, यी कुराबाट कर्कट राशि जहिले पनि टाढा रहन चाहन्छ। 1 नम्बर। 2 नम्बर, आर्थिक रूपमा कर्कट राशि चाहे गरिब होस् चाहे धनी होस्, अर्काको 1 रुपियाँ पनि लुटेर खान चाहन्न र व्यर्थमा अर्कालाई दिन पनि चाहन्न। 3 नम्बर, यो राशिका मानिसहरू 25 वर्षबाट नै व्यावहारिक बन्छन्। 25 इयर्स लाग्दा बित्तिकै आर्थिक रूपमा समृद्धिका बाटाहरू खुला हुन्छन्। 25-41मा आर्थिक रूपमा प्राय सम्पन्न भएको पाएको छु र वैदेशिक योग पनि 22 देखि 31मा 79% मान्छेहरू सक्सेसफुल भएका छन्। विवाह पनि यसको 18बाट विवाहको लग्न सुरु हुन्छ। प्राय कर्कट राशिका मान्छेहरूको 1928मा विवाह भइसकेको हुन्छ। प्राय पहिलो पुत्र पुत्री र दोस्रो पुत्री। यसो चन्द्रमा स्वामी भएको हुनाले प्राय 100मा लगभग 65%को पहिलो छोरी र दोस्रो छोरी, तेस्रो छोरा, चौथो छोरी हुने गरेको पाइएको छ। औसत आयु कर्कट राशिको 85-97, 85देखि 97 वर्ष यसको औसत आयु। र दिशा जहिले पनि कर्कट राशिका मित्रहरूले आफू जन्मेको ठाउँबाट पश्चिम दिशा गएर गरेको बिजनेस व्यापार सफलीभूत हुने कुरा जानकारी गराउँदै ज्योतिष हरिहर खरेल काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा यहाँलाई पुनश्च स्वागत गर्दै आजलाई बिदा हुन चाहन्छु।